करिब एक वर्ष अगाडि बुद्ध एयरमा आफ्नो 40% सेयर रहेको तर दाजु वीरेन्द्रबहादुर बस्नेतले हिसाब किताब समेत नदेखाई एकलौटी गरेको भन्दै एकाएक एक व्यक्तिले पत्रकार सम्मेलन गरे। ती व्यक्ति थिए बुद्ध एयरका अध्यक्ष वीरेन्द्रबहादुर बस्नेतका भाइ शिवेन्द्र बहादुर बस्नेत। बुद्ध एयरमा लामो समय नाम नै नसुनिएका पात्र एकाएक 40% सेयर होल्डर रहेको भन्दै पत्रकार सम्मेलन गरेपछि त्यसले चर्चा पायो। दाजु वीरेन्द्रबहादुर बस्नेत अध्यक्ष रहेको कम्पनीमा कुनै कानुनी हैसियत नभएका शिवेन्द्रबहादुर बस्नेतले एकाएक 40% सेयर रहेको दावी गरेपछि बुद्ध एयरले पनि पत्रकार सम्मेलन गरी कम्पनीमा शिवेन्द्रबहादुर बस्नेतको कुनै सेयर नरहेको बतायो। पहिले बुझौँ बुद्ध एयरमा शिवेन्द्रको सेयर दावी या विवादको विषय। नेपालको आन्तरिक यातायातको अवस्था कमजोर रहेको र पूर्वाधारको विकास नभएको कारण यातायातलाई सहजीकरण र सरलीकरण गर्न भन्दै मध्यम स्तरका विमानबाट उडान भर्ने भन्दै सन् 1996मा बुद्ध एयर स्थापना गरियो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश तथा तत्कालीन सरकारका मन्त्री समेत भइसकेका सुरेन्द्रबहादुर बस्नेतले देश दौडाका क्रममा यातायातको दुरावस्था देखेपछि सहज हवाई यातायातको सपना देखे। साथै पर्यटकलाई नेपालका हिमालहरू देखाउन हिमालमाथिबाट उडान भर्ने गरी माउन्टेन फ्लाइटको योजना समेत बनाएर बुद्ध एयरको स्थापना गरिएको थियो। स्थापना गरेको एक वर्षमै अर्थात् सन् 1997को अक्टोबर 11बाट बुद्ध एयरले दुईवटा बिचक्राफ्ट विमानबाट उडान सुरु गर्यो। पहिलो उडान माउन्टेन फ्लाइटबाटै गरिएको थियो। बुद्ध एयर स्थापना हुँदा त्यसको कुल सेयरमध्ये 72% सेयर संस्थापक अध्यक्ष सुरेन्द्रबहादुर बस्नेतको नाममा थियो भने बाँकी 28% सेयर दुई छोराहरू वीरेन्द्रबहादुर बस्नेत र शिवेन्द्रबहादुर बस्नेतको नाममा कायम गरिएको थियो। बुद्ध एयरले उडान सुरु गरेको केही समयमा नै शिवेन्द्रले मनोमानी गर्न नपाएको तथा विवाहेतर सम्बन्धका कारण आफ्ना सबै सेयर बिक्री गरी बुद्ध एयरबाट निस्किए। आफ्नो 14% सेयर सन् 1998मा बुद्ध एयरलाई नै बेचेर शिवेन्द्र बुद्ध एयरबाट बिदा भए। त्यसपछि बुद्ध एयरको सेयर स्वामित्व 80% सुरेन्द्रबहादुर बस्नेतको नाममा र बाँकी जेठा छोरा वीरेन्द्रको नाममा रहन गएको थियो। बुद्ध एयरमा रहेको आफ्नो सबै सेयर बेचेर सन् 1998मा निस्किएका शिवेन्द्रले सन् 2000मा माउन्टेन एयर नामक कम्पनी स्थापना गरे। कम्पनी स्थापना गर्दा बुद्ध एयरमा रहेको फ्लाइट एटेन्डेन्सदेखि प्राविधिक जनशक्ति समेत शिवेन्द्रले लैजाँदा बुद्ध एयर आफै तत्कालीन समयमा समस्यामा परेको थियो। कम्पनी स्थापना गरेको केही समयमा नै शिवेन्द्रले दुईवटा बिचक्राफ्ट विमान भाडामा ल्याएर सञ्चालन पनि गरेका थिए। तर अनियमित खर्च, सोख र शिवेन्द्रको मोज मस्तीका कारण कम्पनीले खर्च धान्न सकेन। भाडामा लिएका विमानको किस्ता समेत समयमै बुझाउन नसकेपछि विमान फिर्ता जाने भएपछि भाडामा लिएका दुईवटै विमान पछि बुद्ध एयरले नै खरिद गरेको थियो। विमान नभए पनि केही समय भने कम्पनी अस्तित्वमै रह्यो। तर नेपाल सरकार तथा बैंकलाई बुझाउनु पर्ने ऋण र कर लगायतका दायित्व बाँकी नै थियो। नेपाल सरकारले पटक पटक कर चुक्ता गर्न पत्राचार गरी सूचना प्रकाशन गरे पनि माउन्टेन एयर र त्यसका सञ्चालक शिवेन्द्रबहादुर बस्नेतले नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व र बक्यौता भने बुझाएनन्। त्यसपछि उनको कम्पनी कालो सूचीमा पर्यो। एयर होस्टेसलाई नै कान्छी श्रीमती बनाए, मोजमस्तीमा होमिए। बुद्ध एयरको स्थापना हुनुभन्दा पहिले नै शिवेन्द्रबहादुर बस्नेतको विवाह अर्चना बस्नेतसँग भई 3 छोराछोरीको जायजन्म समेत भइसकेको थियो। तर अहमता र मोज मस्तीमा रमाउने शिवेन्द्रले यही बीचमा बुद्ध एयरमै काम गरेकी रायमाझी थरकी एयर होस्टेसलाई गर्भवती बनाए। ती श्रीमतीबाट जायजन्म भएकी छोरीको उमेर अहिले करिब 20 वर्ष समेत पुगिसकेको छ। तर शिवेन्द्रले नाता प्रमाणित पनि नगरिदिएको र सम्पत्तिबाट पनि बेदखल गरेपछि रायमाझी थरकी ती कान्छी श्रीमती र उनको छोरीले शिवेन्द्र विरुद्ध ललितपुर जिल्ला अदालतमा नाता कायम र अंशको मुद्दा दायर गरेका थिए। शिवेन्द्रको स्वामित्व लाग्ने जाउलाखेलको जग्गा तथा डाँगीहाटका 60 बिघा समेत उनीहरूले रोक्का गराएका छन्। शिवेन्द्रले रायमाझी थर्की एयर होस्टेसलाई कान्छी श्रीमती मात्रै बनाएनन्, एयरलाइन्स कम्पनीका मालिकको नाम र आडमा आफ्नो अधिकांश समय र सम्पत्ति मोज मस्तीमै खर्च गरे। तर अहिले आफ्नो सम्पत्तिमाथि रायमाझी र उनीबाट जायजन्म भएकी छोरीको अंश मुद्दा वा दाबी नपुगोस् भनेर शिवेन्द्रले अहिले जेठी श्रीमती अर्चनासँग कागजी सम्बन्ध विच्छेद गरेका छन्। यद्यपि शिवेन्द्रले अहिले पनि जेठी श्रीमती अर्चना बस्नेतसँगै एउटै भान्सामा खाएर बस्ने गरेका छन्। बुद्ध एयरबाट निस्कँदा राम्रो रकम लिएर गएका शिवेन्द्रले माउन्टेन एयरमा पैसा डुबाएपछि उनले फेरि शिवानी एयरका नाममा फ्लाइङ स्कुल स्थापना गरे।
चितवनको भरतपुरमा कार्यालय स्थापना गरी उनले सिङ्गल इन्जिन विमान समेत ल्याएर सन् 2007बाट ट्रेडिङ सुरु पनि गरे। तर उक्त कम्पनी पनि राम्रोसँग चल्न नसकी घाटामा गई नागरिक उड्डयन प्राधिकरणलाई तिर्नुपर्ने रकम समेत तिर्न नसकी बन्द भयो। यही बीचमा बुबा सुरेन्द्रबहादुर बस्नेतसँग रकम माग गरे पनि सुरेन्द्रले छोरा शिवेन्द्रलाई पत्याएनन्। शिवेन्द्रले पैसा माग्दा सुरेन्द्रले विश्वासयोग्य छैन भन्दै एक रुपैयाँ पनि नदिने बताएपछि शिवेन्द्र बुबा र दाजुबाट टाढिन पुगे अनि शरणार्थीका रूपमा अमेरिका भासिए। माउन्टेन एयर र शिवानी एयर डुबेपछि र आफ्नै बुबाले समेत नपत्याएपछि शिवेन्द्र बहादुर बस्नेत नेपाल छोडेर अमेरिका पुगे। उनी अमेरिकामा शरणार्थी नागरिकका रूपमा बसी पासपोर्ट समेत बनाएका छन्। उनी के कसरी शरणार्थीका रूपमा अमेरिका प्रवेश गरे र के कसरी त्यस्तो भिसा प्राप्त गरे भन्ने भने खुलेको छैन। यद्यपि उनी माओवादी द्वन्द्वकालको उत्तरार्धतिर माओवादीबाट खतरा छ भन्दै नक्कली कागजात तयार पारी अमेरिकामा शरणार्थीका रूपमा प्रवेश गरेको स्रोतको दावी छ। शरणार्थीका रूपमा अमेरिका पुगेका शिवेन्द्रले त्यहाँ पनि एभरेस्ट मोमो र यतिज मोमो नामका कम्पनी स्थापना गरे। मोमो तथा फास्टफुडको बिक्री वितरण गर्ने भन्दै कम्पनी स्थापना गरेर व्यवसाय सुरु गरेका शिवेन्द्रको सुरुवाती व्यवसाय राम्रै थियो। व्यापार राम्रो भएपछि विस्तार गर्न भन्दै शिवेन्द्रले विभिन्न कम्पनी तथा बैङ्कसँग ऋण समेत लिएका थिए। सुरेन्द्रले शिवेन्द्रलाई हटाएर बुहारी र नाति नातिनालाई समेत दिए सेयर। आफ्नो उमेर बढ्दै गएको र काम गर्न समेत नसक्ने अवस्थामा पुगेपछि 2075 सालमा बुद्ध एयरका संस्थापक सुरेन्द्रबहादुर बस्नेतले आफ्नो नाममा कायम भएको 80% सेयर दुई छोराहरू वीरेन्द्रबहादुर बस्नेत र शिवेन्द्रबहादुर बस्नेतको परिवारलाई दिने घोषणा गरे। शिवेन्द्र अमेरिकामा रहेको र व्यवहार राम्रो नभएको भन्दै सुरेन्द्रले आफ्नो स्वामित्वमा रहेको 80% सेयरमध्ये 40% सेयर वीरेन्द्रबहादुर बस्नेतलाई दिए भने बाँकी 40% सेयर शिवेन्द्रकी प्रथम श्रीमती अर्चना बस्नेत तथा तीन नाति नातिनाका नाममा सारिदिएका थिए। सुरेन्द्रबहादुर बस्नेतको नाममा रहेको 80% सेयर दुई छोराहरूको हक अधिकार रहने तर शिवेन्द्रले पाउने हक शिवेन्द्रलाई नदिई बुहारी र नाति नातिनाको नाममा 40-40% बाँडफाँड हुँदा पहिले नै 20% सेयर रहेका वीरेन्द्रबहादुर बस्नेतको नाममा 60% सेयर पुग्यो। 2075 सालमा सर्वसम्मत सम्झौताका आधारमा सेयर बाँडफाँड हुँदा अब समूह क र समूह ख भनी वर्गीकरण गरियो भने समूह कमा रहेका वीरेन्द्रबहादुर बस्नेतका नाममा 60% र खमा रहेका अर्चना बस्नेत, शिवानी बस्नेत, देवयानी बस्नेत र आदर्श बस्नेतको नाममा राखियो। अनि सञ्चालक समितिमा समूह कबाट 2 जना सेयर सदस्य र खबाट 1 जना सेयर सदस्य रहने गरी सञ्चालक समिति रहने सर्वसम्मत सम्झौता भयो। शिवेन्द्र अमेरिकामा पनि कालो सूचीमा। शरणार्थीका रूपमा नेपाल छाडेर अमेरिका पुगेका शिवेन्द्रले अमेरिका पुगेपछि पनि आफ्नो बानी व्यवहारमा परिवर्तन भने गरेनन्। आदत से मजबुर शिवेन्द्र त्यहाँ पनि मोज मस्तीमै रमाउन थाले। व्यापारबाट भएको आम्दानी व्यक्तिगत काम र मोज मस्तीमा खर्च गर्न थाले र फास्टफुडको व्यापार चलाउन लिएको ऋण समेत तिर्न छाडे। त्यसपछि शिवेन्द्र अमेरिकामा पनि कालो सूचीमा परे। अमेरिकामा दर्ता भएको एभरेस्ट मोमो र यतिज मोमोले अमेरिकामा 1 करोड 40 लाख नेपाली रुपैयाँ तिर्न बाँकी छ। अमेरिकाको उपल्लो अदालतले समेत शिवेन्द्रलाई दोषी ठहर गरिसकेको छ भने 1,01,193.44 अमेरिकी डलर रकम तिर्नुपर्ने फैसला समेत सुनाएको छ। बुबा सुरेन्द्रको मृत्युपछि नेपाल फिर्ता र सेयरमा दावी। अमेरिकामा कालो सूचीमा परी मुद्दा चल्दै गर्दा शिवेन्द्रको बुबा अर्थात् बुद्ध एयरका संस्थापक अध्यक्ष सुरेन्द्र बहादुर बस्नेतको निधन भएकाले शिवेन्द्र 2079 साल पुसमा नेपाल आए। बुबाको काजक्रिया सकिएसँगै जेठी पत्नी अर्चना लगायतको सेयरलाई आफ्नो सेयर भन्दै 40% सेयर होल्डरका रूपमा आफू बुद्ध एयरको व्यवस्थापनमा आउन पाउनुपर्ने, नत्र कम्पनीमा लिक्विडेसनमा लगी 40% बराबर बुद्ध एयरको स्वामित्वमा रहेको 8वटा जहाज पाउनुपर्ने माग गरिरहेका छन्। यद्यपि शिवेन्द्र बहादुर बस्नेतको परिवारको नाममा रहेको 40% सेयरमध्ये 5% सेयर रहेकी एक छोरीले ठुलो बुबा अर्थात् वीरेन्द्रबहादुर बस्नेतको पक्षमा वकालत गरेकी छिन्। त्यसपछि 35% सेयर हिस्सा रहेका अन्य सदस्यले भने शिवेन्द्रबहादुर बस्नेतलाई बोर्ड अफ डाइरेक्टरमा ल्याउनु पर्ने र बुद्ध एयरमा प्रवेश दिनुपर्ने माग गरिरहेका छन्। तर बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्रबहादुर बस्नेतले भने सेयर सदस्यको अधिकार यथावत रहने तर व्यवहार राम्रो नभएको र जुन कम्पनी सम्हाल्यो त्यो डुबाउने गरेका शिवेन्द्रलाई कम्पनीमा भित्र्याउन नसक्ने अडान लिएपछि अहिले यी दाजुभाइको विवाद उत्कर्षमा छ। दाई वीरेन्द्रलाई सिद्ध्याउन लागि परेका शिवेन्द्रले विभिन्न अदालत तथा अर्धन्यायिक निकायमा समेत बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्रबहादुर बस्नेत विरुद्ध मुद्दा दर्ता गराएका छन्। कानुनी उपचारमा कमजोर बनेका शिवेन्द्र अहिले राजनीतिक ढोका समेत चारिरहेका छन्।